त्यो जुन झाडीमा भइरहेको चिजहरूलाई उहाँले किसानसँग खरिद गरेर हैन, प्रति किलो उहाँले जुन खरिद गरेर यहाँ ल्याएर पकाएर धागो बनाएर जुन डिभिजन अफ वर्क एउटा धेरै व्यक्तिहरूलाई जुन लेभलको रोजगारी दिइरहनु भएको छ, यो पनि आफैमा एउटा अनुकरणीय हो।
हाम्रो अनुभव जस्तै 3 वर्षसम्म हामीले लोक्ताको अनुभव गऱ्यौँ। लोक्ता कसरी झिक्ने, लोक्ता त्यसपछि लोक्तालाई प्रशोधन गरेर एउटा फाइबरसम्म कसरी गर्ने त्यो अनुभव भयो।
भनौँ न बाजे बोजूले अब कम्मरमा बुन्थ्यो भने अहिले अब हामीले अब यस्ता मेसिनहरू बनाएर अब यसमा बुन्दा एकदम सजिलो छ।
जानेको रूपमा अल्लोको कोट लाउने ट्रेन्डको रूपमा बढेको छ हैन, यसले अल्लोको कोट लाएर सेल्फी फोटो खिच्ने ट्रेन्डहरू पनि बढेकै छ। त्यो रूपलाई पनि हामीले एउटा प्रोत्साहन गर्दै र नेपाली उपभोक्ता पनि बढाउँदै अन्तर्राष्ट्रिय उपभोक्तालाई पनि कसरी ल्याउन सकिन्छ यो क्वालिटी कन्सियसमा।
विशेष गरी नेपालको पहाडी तथा हिमाली भेगमा पाइने अल्लो र हेम्पको चर्चा बिस्तारै चुलिँदो छ। यसबाट बनेका झोला, वालेट, जुत्ता, फेसनका आइटमहरू, ज्याकेट, कोट, सर्ट, बेडसिट, पर्दा, सोफा कभर, चप्पल, मोजा, स्वेटर, टोपी, मनी ब्याग लगायतका सामग्रीहरूको प्रयोग बढ्दछ। अल्लोबाट मुख्यतया कपडा, विभिन्न झोला, दौरा सुरुवाल, कोट, जुत्ताका तुना, टोपी, म्याट, कार्पेट, डोरी, बेल्ट, टेबल कभर, पर्दा, तकिया कभर, हस्तकला सामग्री तथा जैविक मल पनि उत्पादन गर्न सकिन्छ। यसको रेसा मजबुत र टिकाउ हुने भएकाले डुङ्गाको पाल, माछा मार्ने जाल तथा कृषिमा प्रयोग हुने डोरी बनाउन पनि उपयोग गर्न सकिन्छ। यसैगरी हेम्पबाट कपडा, झोला, टोपी लगायत चप्पल, जुत्ता, कार्पेट, टेबल कभर, टेन्ट, पर्दा, कागज, किताबको कभर, प्लास्टिकको सट्टा प्रयोग हुने विकल्पका सामग्रीहरू, इट्टा, इन्सुलेसन सामग्री, फर्निचर, बायोफ्युल, सौन्दर्य सामग्री, साबुन, तेल तथा औषधिजन्य उत्पादन तयार गर्न सकिन्छ। साथै हेम्पको बिउबाट प्रोटिनयुक्त खाद्य पदार्थ, तेल तथा पोषणयुक्त पेय पदार्थ निर्माण पनि गर्न सकिन्छ। यस्ता प्राकृतिक रेसा अर्थात् फाइबरबाट बनाइने सामग्रीहरू नेपालका ग्रामीण समुदायका लागि आर्थिक स्रोतको एक महत्त्वपूर्ण माध्यम बनिरहेका छन्। अझै पछिल्लो समयमा हेर्ने हो भने अल्लो र हेम्पका उत्पादनहरू केवल स्थानीय बजारमा मात्र सीमित छैनन्, अन्तर्राष्ट्रिय बजारसम्म पनि पुग्न थालेका छन्। अब चर्चा गरौँ बुढीनन्दा नगरपालिका 4 बाजुराका खड्ग बोगटीको हेम्प र अल्लोको सम्भावना खोज्दै आउनुभएको प्रसङ्गलाई।
जुन हामीले उद्यमशीलता हुने र उद्यमशीलता बन्ने र उद्यमी बन्नका लागि उहाँहरूको आवश्यक पर्यो भने त्यसमा हामीले मेसिन उपकरण पनि दिन्छौँ, ट्रेनिङ पनि दिन्छौँ। अनि त्यसपछि त्यो प्रविधि सिकाइसकेपछि हामी सेटै दिन्छौँ। तल फाइबरदेखि माथि एउटा कपडा तयार सिलाइ ब्यागसम्मको तयारी हुने एउटा सेट हामी दिन्छौँ। त्यो दिइसकेपछि हामी सिकाउँछौँ पनि। हजुरको जुन गाउँपालिका, नगरपालिका, वडा, विभिन्न स्कुल सभा समारोहमा तपाईँको त्यहाँ बिक्री भयो, ठिक छ। यदि त्यहाँ बिक्री भएन भने हामी मार्केट पनि देखाइदिन्छौँ। हाम्रो नेपालमा कतिपय जग्गा हाम्रो धेरै पाखाहरू बाँझा छन्, सबै सहरिया भएका छन्, कोही विदेश गएका छन्। त्यो भएर विदेशबाट पनि हाम्रो थुप्रो कल आइरहेछ। हामी विदेशमा भएका हाम्रा युवा साथीहरूलाई र नेपालमा उद्योग चलाउने र हाम्रा जुन खेतबारी बाँझा भएका कृषकहरूले तिनीहरूको आवाज आइसकेपछि म के भन्छु, उद्योग गरौँ, यहाँ सम्भव धेरै छ, उद्योग गरौँ, आउनुहोस्। विदेशमै बसेर भएन, हजुरहरूले यहाँ नेपालमा आएर जरोदेखि टुप्पोसम्म एउटा प्रविधिका कुराहरू छन्, यसमा गरे के हुँदैन भन्ने छ। यहाँ नेपालमा धेरै सम्भावनाका कुराहरू छन्, आउनुहोस्। तपाईँले कति कमाउनु भएको छ, यति इनकेस कमायो भने त्यो पैसा ल्याएर नेपालमा उद्योग खोल्न मिल्छ र यहाँ मार्केट पनि धेरै छ, अनि त्यसपछि यो उत्पादन पनि धेरै छ भन्छु र त्यो भनिराखेको छु। यस्तै गरेर हाम्रा जुन गाउँका उद्यमीहरूलाई पनि तपाईँको खेतबारी बाँझा नराख्नुहोस्, जो कि योभन्दा अगाडि हजुरहरूले मकै, कोदो, फापर सबै लाउनुहुन्छ। कोही किसानले त के गुनासो गर्छन् भने मकै लाएपछि बाँदरले खाइदिन्छ, अनि आलु लाए दुम्सीले खाइदिन्छ, कोदो लाए भालुले खाइदिन्छ भन्ने यस्तो गुनासो पनि आएको छ। त्यो आउँदै गर्दा हामीले के भन्छौँ भने तपाईँले इनकेस जग्गा बाँझो राख्नुभन्दा तपाईँ यो प्राकृतिक रेसा छर्नुहोस्, प्राकृतिक रेसा छर्नुहोस्। यसलाई कोही बाँदरले पनि खाँदैन, कोही भालुले पनि खाँदैन, कोही दुम्सीले पनि खाँदैन। त्यो कच्चा पदार्थ सर्लक्क बोक्रा झिकेपछि भित्रको डाँठ पलाइ बन्छ, ब्लोक बन्छ, कोइला बन्छ, मल बन्छ। बाहिरको जुन डाँठबाट बाहिरको बोक्रा हुन्छ त्यसका सबै नेपाली वस्तु बन्छन्। यी मैले अल्लोको कोट बनाएको छु, गाँजाको सर्ट बनाएको छु, मिक्सको यो टोपी बनाएको छु, जुत्ता सबै हाम्रो उत्पादन हुन्छ। यो सम्भावनाका कुरा धेरै छन् यसरी म भन्छु सबै युवाहरूलाई।
हो, सम्भावना खाडीमा होइन, गाउँको झाडीमा पनि प्रशस्तै छ। प्रकृतिले दिएको स्रोत साधन, स्थानीय ज्ञान, परिश्रमलाई सही रूपमा प्रयोग गर्न सकियो भने अवसरहरू गाउँमै फस्टाउँछ भन्ने बोगटी आत्मनिर्भरता र उद्यमशीलताको संयोजनले झाडीभित्रै सम्भावनाका नयाँ ढोका खोल्दै सबैको प्रेरक र प्रेरणाको स्रोत बन्दै हुनुहुन्छ। उहाँले पछिल्लो समयमा अल्लो तथा हेम्पको रेसा बनाउने मेसिन समेत बनाउँदै यस क्षेत्रमा भएका अप्ठ्यारोहरूलाई समाधान खोज्दै हुनुहुन्छ। यस क्षेत्रमा लाग्न चाहनेहरूको लागि बोगटीले आवश्यक परामर्श, प्राविधिक सहयोग र किसानहरूका यस्ता उत्पादनहरूलाई समेत खरिद गर्दै अल्लो बजारबाट बिक्री वितरण समेत यस्ता उत्पादनहरूले नेपाललाई दिगो विकास, वातावरण मैत्री व्यापार र लघु उद्यम प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। नेपालको मौलिक फाइबर उद्योगले केवल स्थानीय रोजगारी सिर्जना मात्रै गरिरहेका छैनन्, यिनीहरूले अन्तर्राष्ट्रिय बजारमा समेत नेपाली पहिचान स्थापित गर्न सफल भएका छन्। यदि सरकार, उद्यमी र अनुसन्धानकर्ताहरू मिलेर काम गरेमा नेपाललाई वातावरण मैत्री फाइबर उद्योगको केन्द्र पनि बनाउन सकिन्छ। यसै सन्दर्भमा अल्लो र हेम्पका सामग्रीहरू उत्पादन तथा बिक्री वितरण गर्दै नेपाली परम्परागत फाइबर उद्योगलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका उद्यमी खड्गबहादुर बोगटीलाई समेत यसको बलियो उदाहरणको रूपमा लिन सकिन्छ। उहाँले यसै क्षेत्रमा लाग्न चाहनेहरूको लागि गरेको सहकार्य र समन्वय अत्यन्तै सराहनीय र सबल पनि छ। हेम्पको फार्ममा मौरी पालन थपिनु जैविक कृषि र वातावरण संरक्षणका लागि महत्त्वपूर्ण कदम हो। हेम्पका फुलहरूले मौरीलाई प्राकृतिक पराग स्रोत प्रदान गर्छन्, जसले मौरीको स्वास्थ्यमा सकारात्मक प्रभाव पारिरहेको छ र हेम्प र मौरी पालनको यो संयोजनले दिगो विकासका लागि प्रभावकारी पहल बनाउन हिमाली गाउँपालिका बाजुराका नर्जित रावल लागि नै रहनु भएको छ। मौरी पालनले हेम्प खेतीको पराग प्रक्रियालाई मात्रै सहज बनाएको छ। यो पद्धतिले जैविक मह उत्पादन गर्ने मात्र होइन, वातावरण मैत्री कृषि पद्धतिलाई समेत प्रवर्धन गर्दै स्थानीय समुदायलाई रोजगारी र आर्थिक अवसर पनि प्रदान गर्ने गर्छ। यही कुरालाई नर्जित रावलले मह लगायत महजन्य उत्पादनसँग जोडिएर समृद्धको यात्रालाई नयाँ रूप दिन लाग्नु भएको छ।
म सानो 13 वर्षको उमेर थियो हजुर। 13 वर्षको उमेरदेखि यो मौरी पालन मैले यो उद्यमी बनाउला भनेर भने होइन, सोचे पनि होइन। म आफ्नो रहरले मात्रै 13 वर्षको उमेरदेखि अहिले 70 वर्षसम्म मैले मौरी पाल्दै आएको हुँ। अलिअलि अलिअलि अहिले पछाडि पछाडि पहिला बिक्री भएन, पछाडि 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 अहिलेसम्म मैले महको उद्यमी गरेँ। मेरा 100 घाडा मौरी छन् अहिलेसम्म। अनि बल्ल अहिले कति भयो भनेपछि 2 वर्ष 3 वर्ष जति भयो अहिले बल्ल मौरी पालन पालेपछि यस्तो उद्यमी हुँदो रहेछ, यसरी मह चाहिँ बिक्री हुँदो रहेछ, अनि यस्तो गरिकन आम्दानी हुँदो रहेछ, यो गरिकन बन्नु हुँदो रहेछ भन्ने कुरा मैले बल्ल अहिले थाहा पाएँ हजुर। योभन्दा 2 वर्ष अगाडि मलाई कृषि ज्ञान केन्द्रले, बाजुराको कृषि ज्ञान केन्द्रले 2 दिन मलाई तालिम दिएको, जेठ 17 र 18 गते 2 दिन तालिम दियो, अलिअलि थाहा पाएँ। त्यो बेलादेखि अहिलेसम्म अनि झन् मैले मेहनत गरेँ। अनि मेहनत गर्दै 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 अहिले 100वटा घाडा छन्। अनि मलाई यो 100वटा घाड भएको हिमालीको कुन हो, त्यो हिमालीको त्यो मान्छेलाई तुरुन्तै यता तालिममा बोलाउनु पऱ्यो भनेर म महेन्द्रनगरमा 9 जिल्लाको अनुकूलता मिलाएर मलाई यहाँ महेन्द्रनगरमा बोलाएका हुन्। म महेन्द्रनगर पुस 4 गतेदेखि पुस 15 गतेसम्म त्यहाँ बिचको 12 दिनसम्म मलाई तालिम दियो हजुर त्यहाँ। भनेपछि मौरी भनेको मह भनेको यस्तो हुँदो रहेछ कि यो पनि चिज उद्यमी रहेछ। मैले यो मौरी पालेको हुँदाखेरि अहिलेसम्म मलाई 5 पैसा ऋण पनि नलागेको रहेछ र मेरो जिन्दगी पनि यसरी काटिया रहेछ, कसैसँग 5 पैसा पनि ऋण छैन। मैले यो महको उद्यमी गरे यो ठिकै रहेछ भन्ने कुरा मैले यहाँ बुझेँ। त्यो बेला मैले बुझिया पनि थिएन हजुर। अनि त्यहाँ बुझिसकेपछि अब मेरा ज्वाइँ चाहिँ काठमाडौँ बसेका छन्, आल्लो उद्यमी गरेका छन् त्यहाँ, अनि कारखाना खोलेका छन्। अनि त्यहाँसँग सम्झौता गरेर उहाँले आल्लो व्यवस्था गरेर धागोको, लोक्ताको विभिन्न किसिमको यो जुत्तादेखि लिएर तलको त्यो अनि टोपी समेत लिएर, कोटदेखि लिएर, दौरा सुरुवालदेखि लिएर, कुर्ता सुरुवालदेखि लिएर, सौलदेखि लिएर यस्ता किसिमका यहाँ हामीलाई अनि हामी यो उसलाई यो हाम्रो भाषामा यो गलैँचा पनि भन्दछौँ, गलफन्द पनि भन्दछौँ हजुर। हामी हो यस्ता किसिमका यी बनाएर झोलासहित टोपीसहित यी यस्ता किसिमका टोपीसहित पनि बनाउनु भएको छ यता। मेरो पनि त्यसैसँग जोडिदिनुहुन्छ कि तपाईँ यो उद्यमी चाहिँ तपाईँको भयो, मेरो चाहिँ मह बाजुराको मह, मेरो पनि यस्तो किसिमको मह आउँछ। अनि यो मह चाहिँ बाजुराबाट ल्याएर मैले सबै मह जम्मा गरेर अनि त्यो पुरै यो पुरै मह यस्तो किसिमको पुरै मह ल्याएर यस्तै किसिमको यहाँ राखेर उहाँको चाहिँ आल्लो बेस लोक्ताको आल्लोको व्यवसाय हुन्छ भनेपछि मेरो मह पनि म बाजुराबाट हिमालीबाट पुरै ल्याएर म यहाँ जम्मा गर्छु। मेरो सहित अरू दाजुभाइको पनि छ भनेपछि फलाना ठाउँमा ल्याउँ, तपाईँको एक दुई डब्बा छ भनेपछि मेरोसँग मिलाऊ, म तपाईँलाई त्यहाँ बिक्री भएको भाव दिन्छु, तपाईँ पनि उद्योग गर्नुहोस्। म जस्तै म पनि मौरी पालन गरेर अहिलेसम्म मलाई ऋण लागेन। तपाईँ पनि यो मौरी पालनमा किन विदेश जानु पर्यो, किन अन्त किन त्यो अर्का त्यो दासी हुनु पर्यो, आफ्नो मौरी पालन गरौँ न। मलाई मौरी पालन गरेँ 13 वर्षदेखि मौरी पालन गरेँ, यस्ता किसिमका डब्बाहरू मैले राख्दै बिक्री गर्दै राख्दै बिक्री गर्दै 5 पैसा पनि ऋण छैन अहिलेसम्म। तपाईँ पनि यसरी उद्यमी गर भन्दै आएको छु हजुर अहिलेसम्म।
नेपालका युवा अवसरको खोजीमा विदेश धाउने होइन, आफ्नै माटोमा सम्भावना खोज्नुपर्छ। अल्लो बजारले नेपाली हेम्प अल्लो उत्पादनलाई गुणस्तरीय ब्रान्डको रूपमा स्थापित गर्दै युवालाई उद्यमशीलता गर्न प्रेरित गरिरहेको छ। स्थानीय झाडीका रेशा जसलाई अघिसम्म कम महत्त्व दिइन्थ्यो, अब रोजगारी सिर्जना गर्ने स्रोत बनेका छन्। नेपाली उत्पादनहरू अब्बल मात्र होइन, गिफ्ट आइटमका रूपमा समेत उत्कृष्ट छन्। अल्लोका झोला, लुगा, खाता लगायत अन्य सामग्रीहरू गुणस्तरका हिसाबले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनिरहेका छन् भन्दै हुनुहुन्छ अल्लो बजारका प्रवर्धक योगेश पौडेल। उहाँ भन्ने गर्नुहुन्छ, समृद्धिको बाटो आफ्नै स्रोतबाट खोज्ने समय अब आएको छ।
म योगेश पौडेल। हामीले सुटमेला.com मार्फत पहिला पुरानो कोट ल्याउनुहोस् नयाँ लिएर जानुहोस् कार्यक्रम पनि अभियानको रूपमा चलाएका थियौँ। यहाँले भन्नुभएको जस्तै नेपालमा के छ सम्भावना, युवाहरूले सबैले विदेश मात्र जाने अवस्था हो कि यहाँको झाडीभित्र पनि सम्भावना छ या खाडीमा नगइकन पनि यहाँ के के छ सम्भावना भनेर जुन एउटा जरादेखि टुप्पोसम्म फलसम्मको अवस्थामा के उद्यम छ, उद्यमका समस्याहरू के के छन्, हामीसँग पुँजीको कुराहरू गर्दै जाँदाखेरि पसल मात्रै खोल्दै जाँदाको अवस्था पनि कस्तो हुनसक्छ, त्यो पसललाई पनि चलाउनलाई नेपाली सामानले कसरी साथ सहयोग लिन सकिन्छ, डिमान्डहरू तपाईँ हाम्रै लेभलमा पनि पुरानो कोट ल्याउँदै गर्दा पनि नयाँ कोटहरू लाँदै गर्दाखेरि नेपाली सामानहरू प्रयोग साँच्ची नै महँगो हो कि या प्रयोग गर्नलाई कुन कुन विधिहरू आएको छ। र योभन्दा अगाडि हामीले अल्लो बजारसँग, हाम्रो खडक सरसँग हामीले विभिन्न सामानहरूमा कामहरू सेयर गर्दै गर्दाखेरि 10,000 पर्ने कोटलाई पनि दिनको 50 रुपियाँको डिपोजिट कार्डको रूपमा पनि 200 दिनको डिपोजिटको रूपमा पनि गएर जान सकिन्छ EMI मोडेलमा भन्ने सम्मका कुराहरू पनि हाम्रो अगाडि सारेका थियौँ। बजारको अवस्था कुरा गर्दा बजार आजको स्थितिसम्म कुरा गर्दाखेरि जुन उहाँकोमा जुन खडक सरकोमा आएर हेर्दाखेरि उहाँको 3 पुस्ताको अध्ययन हामीले यहाँ पाउँछौँ। किनभने प्राकृतिक रेसामा लोकता ल्याएर जुन एउटा चाहिँ नि हेम्म र अल्लो यो दुईटा जुन चाहिँ नि प्राकृतिक रेसाको कुराहरू छ, त्यो जुन झाडीमा भइरहेको चिजहरूलाई उहाँले किसानसँग खरिद गरेर होइन प्रति किलो उहाँले जुन खरिद गरेर यहाँ ल्याएर पकाएर धागो बनाएर जुन डिभिजन अफ वर्क एउटा धेरै व्यक्तिहरूलाई जुन लेभलको रोजगारी दिइरहनु भएको छ, यो पनि आफैमा एउटा अनुकरणीय हो। र यस्ता चिजहरूबाट पनि भोलि हामीले प्रयोग गर्दै जाँदा हामीले पनि रोजगार उन्मुख बन्न सक्छौँ। किनभने मार्केटको डिमान्ड, नेपाली सामानको डिमान्ड यो स्वस्थकर पनि छ। नेपाली सामान भन्दैमा पनि क्वालिटीको बेसको सामानको रूपमा हेम्म अल्लोको सामानलाई हामी चित्रण गरेर हेर्न सक्छौँ। यसले दिने स्वास्थ्यमा दिने सन्देशको रूपमा, स्वास्थ्यमा पार्ने, स्किनमा पार्ने प्रभावको रूपमा र विभिन्न खालको कुराहरू गर्दा हामीले नेपालीले गिफ्ट दिने सामान के छ त नेपाली उत्पादन भन्दा नेपाली अल्लोका टोपी, कोट लगायतका यी चाहिँ नि तपाईँको खादा लगायतका कुराहरूलाई जुन अगाडि सार्नु भएको छ, यी खालका कुराहरू पस्किन पाउँदाखेरि प्रत्येक नेपालीले एउटा गर्व गरेर जाने प्रोग्रामको रूपमा गएकै छ। र यसलाई अझ बढी व्यापक दिनलाई तपाईँ हाम्रो मिडियाले पनि विभिन्न कुराहरू कृषिमा एज अ असीम सरको प्रोग्राम पहिलेदेखि लोकप्रियको रूपमा पनि आउँदै गरेको छ। यसलाई पनि प्रत्येक नेपालीले क्यास गर्नु पर्यो। यसलाई प्रत्येक नेपालीले बुझेर त्यो झाडीभित्र अझ हामीले अहिले के एउटा योजना पनि सँगसँगै गर्न खोज्दैछौँ भने हामीसँग उत्तिसको घारी पनि टन्नै रहेछ, त्यो उत्तिसको रुख सप्लाई गर्ने बित्तिकै क्यास आउँदो रहेछ। त्यो घारीभित्रको चाहिँ नि सिम जग्गामा चाहिँ नि अल्लो हेम्म लगायतका कुराहरू धेरै चिजहरू हामीसँग त्यो सिममा उर्वर आउन सक्दो रहेछ र दसौँ हजार रोपनीको एउटा परियोजना बनाउँदै जाँदा उत्तिस घारीभित्रको नेपालको अर्थतन्त्रको फुलबारी पनि बन्न सक्दो रहेछ भनेर हामीले एउटा पुस्तक पनि हामी निकाल्दैछौँ। त्यसको लागि मिडिया मार्फत हाम्रो असीम सर मार्फत पनि हामी एउटा कार्यक्रम सार्वजनिक गर्न चाहन्छौँ होइन। र नेपालीले अहिले चाहिँ हामीसँग के छ होइन, हामी के गर्न चाहन्छौँ, केमा गर्छौँ, मिडियामा पनि उहाँले प्रशस्तै सम्भावना देखाउनु भएको छ। विदेशमा बसेका नेपालीहरूलाई अहिले अन्तर्राष्ट्रिय रूपमा या युएसएकै कुरा गर्दै जाँदा डोनाल्ड ट्रम्पले जुन खालको एउटा लिगल इलिगलका कुराहरू गरेर नेपाल पनि एउटा त्रासमा परिरहेका छन्, यसमा आपत्ति मान्नै पर्दैन। फर्केर स्वदेश आउँदा पनि हेम्म अल्लो लगायतका उद्योगहरू सुरक्षित छन्। प्रत्येक गाउँमा ठाउँमा आफ्नो बारीमा कान्लामा चाहिँ उत्पादन गरेर उद्योगमा हातमा हात काँधमा काँध मिलाएर यहाँ दसौँ लाखको सम्भावना उहाँले देखाइसक्नु भएको छ। उहाँको डलर खेतीमा हामी निर्भर बस्नै पर्दैन र जो पिआर पाएर नेपालीहरू बस्नुभएको छ, अब उहाँहरूले नेपाली सामान निर्यातको लागि हाम्रो असीम सरको मिडिया मार्फत पनि र उहाँहरूको एउटा नेटवर्क मार्फत पनि हामीले चाहिँ नि विदेशमा सामान निर्यात गर्नलाई सजिलो माध्यमको रूपमा, किनभने हामीसँग अहिले जुन लेभलमा डलर महँगो भएर गइरहेको छ, हाम्रो सामानको रेट महँगो भएर पुगेको छ कि छैन, त्यो कुराको कन्सियस पनि तपाईँ हामी हुनुपर्ने कुराहरू छ। र नेपाली सामान बाहिर अहिले कुन माध्यममा जाडो र गर्मीको जुन यात्रामा एउटा चाहिँ नि बाहिर पुगेको छ, त्यो कुराहरू नेपाली सामान उपयुक्त छ कि छैन त, त्यो क्वालिटीको मेन्टेनको रूपमा जान सक्छ कि सक्दैन त, र त्यसले अरू प्रडक्टभन्दा हाम्रो लङ टर्म बेसिसको प्रडक्टको रूपमा जान सक्छ कि सक्दैन भन्दा एउटा उदाहरणीय रूपमा हेम अल्लोको उद्योगको रूपमा अल्लो बजारले एउटा राम्रो प्रस्तुति गरेको छ। उहाँहरूले जुन व्यक्त गर्नुभएको ह्याटका कुराहरू यत्तिकै डिमान्ड आएको छ। अब अहिले गर्मी नेपालमा भनियो भने गर्मी बढ्दैछ, योगा सेटहरू बढी हट डिमान्डको रूपमा जाँदै गरेको छ। जुन योभन्दा अगाडि पनि हामी उहाँहरूसँग जोडिँदा जीवन विज्ञानका ठुलो टिम नै जोडिनु भएको थियो। कोटका कुराहरूमा अधिकांश एक्सचेन्ज मोडेलदेखि सबैतिर आउँदाखेरि कोट अधिकांश डिमान्डकै रूपमा छ, सानोदेखि ठुलासम्म, अफिसियलीदेखि नन अफिसियलीदेखि एउटा चाहिँ नि क्याजुअल वेयरको रूपमा पनि एउटा जानिएको रूपमा अल्लोको कोट लाउने ट्रेन्डको रूपमा बढेको छ होइन। यसले अल्लोको कोट लाएर सेल्फी फोटो खिच्ने ट्रेन्डहरू पनि बढेकै छ। त्यो रूपलाई पनि हामीले एउटा प्रोत्साहन गर्दै र नेपाली उपभोक्ता पनि बढाउँदै अन्तर्राष्ट्रिय उपभोक्तालाई पनि कसरी ल्याउन सकिन्छ यो क्वालिटी कन्सियसमा, र हामीले हाम्रो माटोको उत्पादन, यहाँको हाम्रो पहिचान के हो भन्दा हाम्रो माटोमा फलेको चिज हामीले लाउन पाएँ कि पाएनौँ, त्यो प्रश्न हाम्रो असीम सरको विभिन्न प्रोग्रामहरूमा पनि उहाँले देखाउँदै गर्नुभएको थियो। हाम्रा उत्पादनको हाम्रो प्रयोगकर्ता हामी कति छौँ, हाम्रा चिजहरू हामीले कति आत्मनिर्भर बन्न सक्यौँ, हाम्रो कुल ग्रास्थ उत्पादनको कुरा गर्दै गर्दा हामी आफै कतिको प्रयोगकर्ता भएर गयौँ भनिसम्मका कुरा गर्दै गर्दा उहाँले देखाएको टिभीको प्रोग्रामको एवेरनेस मार्फत पनि, पत्रिका मार्फत पनि जुन एवेरनेस गर्नुभएको छ, जुन हाम्रा उत्पादन हामीले प्रयोग गर्दै गर्दा हामीले कमाउन सक्छौँ भन्ने उदाहरण पनि उहाँको प्रोग्रामहरूबाट दिनुभएको छ। असीम सरहरू जतिको व्यक्तित्वले एउटा नेपालको कृषि क्षेत्रमा कतिको उद्योगको सम्भावना छ, त्यसको कोर कन्टेन्टमा स्क्रिप्टमा उहाँहरू बसेर काम गरिदिइरहनु भएको छ, त्यसको जरासम्म गएर पानी हालिरहनु भएको छ। त्यसमा हामीले फल टिपेर खान पाउने आज उपभोक्ताले पाउने अवस्थामा हामी छौँ। प्रत्येक नेपाली प्रत्येक जिल्ला जिल्लाबाट हामी त्यो रूपमा आफ्नो आफ्नो ठाउँमा हामीले लोक्ता उत्पादन गर्न सक्छौँ कि, धागो उत्पादन गर्न सक्छौँ कि, चर्खाको काम हामी गर्न सक्छौँ कि, एउटा कपडाको काम हामी गर्न सक्छौँ कि, मार्केटको काम हामी चाहिँ नि एक्सचेन्जको मोडेलबाट हामी गर्न सक्छौँ कि, या यहाँ बसेर अनलाइन अर्डरमा नेपाली विदेश गएका नेपालीहरूलाई अनलाइनमा सामान नेपालीबाट पठाएर पो हामी रोजगार पो बन्न सक्छौँ कि भन्ने सम्भावनाहरू उहाँले देखाउनु भएको छ। यी खालका कुराहरूलाई अझ बढी एवेरनेस हुँदै एउटा नेपाली ग्रुप, अझ हामीले असीम सरलाई एउटा रिक्वेस्ट के गरिरहेको थियौँ पहिला पनि भने, एउटा नेपाली सामानहरूको एउटा व्यापार व्यवसाय प्रवर्धन गर्ने एउटा ग्रुप बनाउनु पऱ्यो र उहाँको मिडिया पनि एउटा नेपाली उत्पादन हो। उहाँले नेपाली सामानको नेपाली बिउको जगेर्नालाई जुन लेभलको एउटा अभियान लिएर चाल्नु भएको छ, त्यो बिउलाई अब हामीले फलाउने रूपमा चाहिँ जान सक्छौँ, बाला फलाउनेमा हामी जान सक्छौँ। त्यसमा एउटा सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा भएका बेरोजगार भएका, रोजगार भएका, बाहिर गएका, विदेश गएका आएका नेपालीहरू हामी एकजुट भएर काम गर्न पायौँ भने उहाँले एउटा नेटवर्कमा जोड्नुहुनेछ र यसको लागि हामी सबैलाई एउटा कामको अथाह सम्भावना छ भन्दै तपाईँ हामी एउटा आफ्नो ठाउँमा पहिला आफूले प्रयोग गरौँ र अरूलाई प्रयोग गर्ने प्रेरित गरौँ भन्ने।
अल्लो बजारका प्रवर्धक योगेश पौडेल भन्नुहुन्छ, विदेशमा बसेर पनि स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ, नेपाली हातबाट बनेका सामग्रीहरू रोजौँ र झाडीका रेसालाई समृद्धिसँगै रोजगारीसँग जोड्ने अभियानमा सहभागी बनौँ। अबको विकल्प स्वदेशी उत्पादन, आत्मनिर्भर भविष्य। अहिले अल्लो बजारमा धागो बनाउने, लोक्ता प्रशोधन गर्ने, पकाउने, कुट्ने, धागो बाट्ने र कपडा तयार गर्ने विभिन्न आधुनिक मेसिनहरू उपलब्ध छन्। यस्ता मेसिनहरूले परम्परागत रूपमा गरिँदै आएको कठिन श्रमलाई सहज बनाउनुको साथै उत्पादनलाई तीव्र र प्रभावकारी बनाएका छन्। अब महिला उद्यमीहरूदेखि किसान तथा व्यवसायीहरूसम्म सबैका लागि अल्लो तथा लोक्ताका उत्पादनहरू बनाउन सरल भएको छ। मेसिनको प्रयोगले समय, श्रम र लागत घटाएर स्थानीय स्रोतलाई व्यवस्थित रूपमा व्यावसायिक सम्भावनामा बदल्ने नयाँ अवसर पनि सिर्जना गरेको छ। अब हामीले आफ्नै गाउँमै बसेर आत्मनिर्भर बन्ने मौका पाएका छौँ। मेसिनकै कारण हाम्रो व्यवसाय बढ्दै गएको छ, स्वदेशमै राम्रो सम्भावना छ भन्ने कुरा पुष्टि भएको छ।
नमस्ते सर, हाम्रो कारखानामा धागो बाँड्ने मेसिनदेखि लिएर कपडा बुन्नेदेखि हजुरको जुन अल्लो ह्यामको यो लोप्ता पेल्ने मेसिन, धागो बाँड्ने, कपडा बुन्ने मेसिन औजार। पहिलाको भनौँ न बाजे बोजूले अब कम्मरमा बुन्थ्यो भने अहिले अब हामीले अब यस्ता मेसिनहरू बनाएर अब यसमा बुन्दा एकदम सजिलो छ। तर मेसिन म्याट जस्तै फिनिसिङ हुन्न, विदेशीले ह्यान्डमेडै खोज्छ। पहिलाको हेरौँ भने अहिले कति सहज छ।
भनेपछि अहिले सबै प्रकारका मेसिनहरू छन् है?
हजुर।
कुन कुन मेसिनहरू छन् जानकारी दिनु न।
को सुरुबाटै भन्दाखेरि हाम्रो जुन गाँजाको अल्लोको लोप्ता झिक्नेदेखि लिएर उसलाई पकाउने, कुट्ने, अनि त्यसपछि लिएर हजुरको त्यो जुन फाइबर बुवा बनिसकेपछि धागो बाट्ने मेसिन भयो। धागो बाटिसकेपछि हजुरको अनि यस्तो स्वचालित भन्छौँ यो कपडा बुन्ने मेसिन, अनि कपडा बुन्ने मेसिनबाट कपडाहरू तयार हुन्छ अनि हरेक प्रोडक्टहरू तयार हुन्छन्।
पहिले अल्लो र हेम्पको रेसा निकाल्न निकै गाह्रो थियो, हातैले काम गर्नु पर्थ्यो, धेरै समय लाग्थ्यो र मेहनत अनुसारको आम्दानी पनि कम थियो। अहिले मेसिन प्रयोग भएपछि यी कामहरू निकै सजिलो भएको छ। कम मेहनतमा धेरै उत्पादन गर्न सकिन्छ, जसले महिलाहरूका लागि आम्दानीको अवसर पनि बढाएको छ।
सरकारलाई के भन्न चाहन्छु भने सरकारले हाम्रो यो अल्लो बजार प्रणालीसँग एउटा सम्झौता गर्नु पर्यो। सम्झौता गर्यो भने म 77 जिल्लामा एक एक उद्योगका सेटै मिलाएर म उद्योग सञ्चालन गर्ने पनि एउटा आँट छ मसित। म यसरी गरेर काम गर्छु भन्न यहीँबाट म भन्न चाहन्छु। र अर्कोतिर हामीले यो किन गर्न चाहन्छु भन्दै गर्दा हाम्रो अनुभव जस्तै 3 वर्षसम्म हामीले लोक्ताको अनुभव गऱ्यौँ। लोक्ता कसरी झिक्ने, लोक्ता त्यसपछि लोक्तालाई प्रशोधन गरेर एउटा फाइबरसम्म कसरी गर्ने त्यो अनुभव भयो। अनि त्यसपछि लोक्ताबाट अनि हामीले धागो कसरी गर्ने त्यो धागो बाट्यौँ, त्यो धागोको अनुभव भयो। त्यसपछि हामीले कपडा बुन्यौँ, कपडाको अनुभव भयो। त्यसपछि सिलाइ गऱ्यौँ, सिलाइको अनुभव गऱ्यौँ। अब यति काम गर्दै आउँदा अहिले हामीले यो कच्चा पदार्थ र मेटेरियललाई एउटा फाइनली प्रोडक्ट निकाल्नका लागि यस्ता यस्ता मेसिन उपकरण चाहिँदा रहेछन् भनेर हामीले यो मेसिन पनि बनाउने गरेर अब मेसिन बनाउँदै गर्दा हाम्रा उद्यमीहरू त गाउँमा छन्। गाउँमा जाँदै गर्दा अहिले कृषकहरूले के गरेका छन् भन्दा एक नाली गहुँ रोपेका छन्, त्यो गहुँलाई कुट्ने लट्ठीले हिर्काएर कति मिहिनेत गरेर उहाँहरूले एउटा गहुँ झार्ने, कोदो झार्ने सिस्टम छ। त्यसका लागि हामीले अहिले गहुँ कुट्ने मेसिन, कोदो कुट्ने मेसिन अनि जौ कुट्ने मेसिन, त्यो झार्ने के एकैछिन निकाल्ने जस्ता मेसिन प्रविधि बनाएका छौँ। यसमा हजुरहरूले गहुँ, कोदो, मकै, उवा, फापर जे झार्नुहुन्छ यो मेसिन प्रविधिबाट गयो भने हजुरहरूले सरल तरिका र छिटो छरिटो गर्नुहुनेछ भन्न चाहन्छु।
अल्लो र हेम्पका सामग्रीहरूको बजारमा लोकप्रियता बढ्दै गएको छ। सरकारले नीति सुधार, प्रविधिको प्रयोग र स्थानीय प्रविधिलाई तालिम प्रदान गर्न जरुरी छ। यस क्षेत्रका उद्योगको विस्तारका लागि विश्व बजारमा प्रवर्धन, नयाँ डिजाइन र रोजगार सिर्जना महत्त्वपूर्ण छ। नेपालका युवाहरू र उद्यमीहरूले स्वदेशमै पनि राम्रो व्यवसाय गर्न सक्ने अवसर पाएका छन्। नेपालको अल्लो र हेम्प उद्योगको व्यावसायिक रूपान्तरणले युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्न सक्छ। यदि नीति निर्माण, प्रविधि विकास र बजार व्यवस्थापनमा ध्यान दिइयो भने नेपाललाई हरित अर्थतन्त्रको नमुना बनाउने सपना साकार हुन सक्छ। नेपाल सरकार, निजी क्षेत्र र उद्यमशील युवा पुस्ताले मिलेर काम गर्ने हो भने अल्लो र हेम्प नेपालको प्रमुख निर्यात उत्पादन पनि बन्न सक्छ। नेपालले अब प्राकृतिक स्रोतहरूको उच्चतम प्रयोग गर्दै वातावरण मैत्री उद्यमको दिशामा अघि बढ्न जरुरी छ। अल्लो र हेम्प उद्योग यही यात्राको एउटा महत्त्वपूर्ण हिस्सा बन्न सक्छ। अल्लो र हेम्प जस्ता प्राकृतिक फाइबरहरूलाई यदि व्यावसायिक रूपमा अझ प्रभावकारी रूपमा विस्तार गर्न सकियो भने यस्ता उद्योगले केवल नेपाली हस्तकलालाई विश्वव्यापी मात्र बनाउने छैन, लाखौँ युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर प्रदान गर्न पनि सहयोग गर्नेछ। यसरी नेपालको ग्रामीण समुदायको लागि पनि समृद्ध खोज्दै हेम्प र अल्लोको प्रवर्धनमा अनवरत लागिरहनुभएका खड्ग बोगटीलाई हाम्रो पनि शुभकामना।